युट्युबमा सर्वाधिक हेरिएको डकुमेन्ट्री हराएका वर्षहरूका प्रमुख पात्र प्रकाश तामाङ भाइरल भएपछि उनलाई सहयोग गर्न एमाले र माओवादीले प्रतिस्पर्धा गरिरहेका छन्। गत भदौ 8 गते युट्युबमा हेर्ने कथा श्रृङ्खला अन्तर्गत सार्वजनिक गरिएको सो भिडियोले 1 करोड 14 लाख भ्युज पाएको छ। झण्डै 35 वर्ष आफ्नै देशमा गुमनाम भएका उनको कथा हेरेर धेरै नेपाली भावुक बने। नागरिकता बनाउन समेत झमेला बेहोरेका उनलाई भाइरल हुने बित्तिकै प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता सहज रूपमा बनाइदिन निर्देशन दिएपछि जिल्ला प्रशासन कार्यालय भोजपुरका कर्मचारी अड्डा नै बोकेर तामाङको घरमा पुगी नागरिकता दिएका थिए। भिडियो सार्वजनिक भएको 2 दिनमै भोजपुरको सडानन्द गाउँपालिकामा अर्काको जग्गामा बसेका प्रकाशको परिवारका लागि माओवादी केन्द्रका सांसद सुदन किराँतीले घर जग्गा व्यवस्थापन गर्ने घोषणा गरेका थिए। घोषणा अनुरूप तत्कालै माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं भूतपूर्व गोर्खा सैनिक संघका गेसोका अध्यक्ष कृष्ण कुमार राईले आफ्नो पुर्ख्यौली 10 रोपनी हाराहारी जग्गा दिए। डोजरले घडेरी खारेर सांसद किराँतीको पहलमा घर बनाउन थालियो। गत भदौ 29 गते भोजपुरको सडानन्द गाउँपालिका वार्ड नम्बर 10 मा उनको घर निर्माणको शिलान्यास गरिएको थियो। माओवादी सांसद सुदन किराँतीको अगुवाईमा उनका लागि 3 कोठे पक्की घर निर्माणको काम अन्तिम चरणमा पुगेको छ। घरमा टिनको छाना हाल्ने तयारी गरिएको छ। माओवादीले घर जग्गा दिएर प्रकाशलाई सहयोग गरिरहेको बेला नेकपा एमाले पनि सहयोगको प्रतिस्पर्धामा उत्रिएको छ। एमालेका नेता एवं कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राईले पनि प्रकाश तामाङलाई हालै जग्गा दिएका छन्। तामाङको परिवार बसेको घरमा पुगेर राईले श्रीमतीसँग मिलेर असोज 13 गते 5 रोपनी 3 आना जग्गा, एक हल गोरु र जोत्ने एउटा ट्र्याक्टर सहयोग गरेका छन्। जग्गा हस्तान्तरण गर्दै उनले प्रकाशको जीविकोपार्जनलाई सहज होस्, बाँकी जीवन आमा बुवाको सेवा गरेर गाउँमा बस्ने, जग्गा भयो भने कृषि कर्म गरेर बस्ने भनेपछि सो भनाइबाट आफू प्रभावित भएर सहयोग गरेको बताएका छन्। आफू भोजपुरवासी तथा जनप्रतिनिधि भएकाले खेतबारीमा काम गर्न सहज होस् भनेर गोरु ट्र्याक्टर सहित जग्गा सहयोग गरेको उल्लेख गरेका छन्। राईले श्रीमती जाङमु शेर्पासँग सल्लाह गरेर उनको नामको जग्गा तामाङलाई पास गरेर लालपूर्जा हस्तान्तरण गरेका छन्। त्यसअघि शेरधन र जाङमुले प्रकाशलाई 1 लाख रुपियाँ नगद पनि सहयोग गरेका थिए। यता माओवादी केन्द्रका सांसद किराँतीले आफ्नो देशमा 35 वर्ष हराएको प्रकाशलाई उनको अवस्था थाहा पाएपछि कोही अघि नसरेको बेला आफू अघि सरेर घर जग्गाको व्यवस्था गरेकाले अरूसँग प्रतिस्पर्धा गरेको भन्न नमिल्ने बताएका छन्। उनले भने, कोही अघि नसरेको बेला घर जग्गाको व्यवस्था गर्यौं, प्रतिस्पर्धा गरेको होइन। कसैले नथालेको बेला मैले घर बनाइदिन थाले। त्यसका लागि कृष्ण कुमार राईले जग्गा व्यवस्थापन गरिदिनुभयो। हामीले घर जग्गा व्यवस्थापन गरेपछि अरू पनि कोही सहयोग गर्न आउनु भएको होला। किराँतीले आफ्नो देशमा 35 वर्ष हराएको मान्छे जसको एक चपरी माटो पनि थिएन, त्यस्तो मान्छेलाई बसोबासको आधार बनाउने काम गरेको बताए। अरू को को सहयोग गर्न आउनुभयो त्यसलाई के प्रतिस्पर्धा भन्नु र उनले भने। सांसद किराँतीले तामाङको घर दशैं अगाडि नै संरचना तयार पारिसक्ने बताएका छन्। वर्षातको कारण घरमा रङ्गरोगन भने पछि गर्ने उनले बताएका छन्। किराँतीले भने, मूल घर छानाको चरणमा पुग्यो, टोयलेट ढलान भयो, किचन पनि ढलान भइसकेको छ। दशैं अगाडि हामी सबै संरचना ल्याइसक्छौँ, रङ्गरोगन मात्र बाँकी राख्छौँ। स्थानीय पार्टीसँग मिलेर श्रमदानबाटै घर बनाउन खोजे पनि घर बनाउनलाई सिप भएको मिस्त्री चाहिने भएकाले श्रमदानबाट मात्रै सबै काम गर्न नसकिएको उनले बताएका छन्। होङ्सी कम्पनीले 150 बोरा सिमेन्ट दिएको, उनको छानाका लागि पनि प्रक्रिया सुरु गरिएको उनले बताएका छन्। पहाडी विकटताले गर्दा घर निर्माणमा खर्च लागत 19 लाख हाराहारी पर्न आउने भए पनि श्रमदान पनि भएकाले 16 लाख हाराहारी खर्चमा घर निर्माण सम्पन्न हुने किराँतीको भनाइ छ। स्थानीय साथीहरूबाट सहयोग उठाएर कामदारहरूको खर्च दिने व्यवस्था गरेको किराँतीले उल्लेख गरेका छन्। झरीका कारण समयमा घर निर्माण सम्पन्न गर्न बाधा उत्पन्न भएको बताउँदै उनले घर हस्तान्तरण गर्दा लाल पूर्जा सहित जग्गा हस्तान्तरण गर्ने योजना रहेको जानकारी समेत दिएका छन्।